यो ओली ढाल्ने डिजाइनिङ हो। यो पहिला पहिला
भारतको चाहिँ ओली सरकार ढाल्ने डिजाइन,
ओली निकाल्नु पर्यो, जेसुकै होस् ओलीलाई जसरी हुन्छ सत्ताबाट निकाल्नु पर्यो, अरूको मतलब छैन उसलाई, होइन?
त्यसमा प्रचण्ड रासोपा राप्रपालाई प्रयोग गर्यो भारतले।
प्रयोग गर्दाखेरि अब यो ओली ढाल्ने भनेपछि त हाम्रो सरकार बन्ने भन्ने हो प्रचण्डलाई, उनी त मान्ने भए, राजी भए ओली ढाल्ने। त्यही भएर उनका उग्र भाषणहरू हामी 2-3 महिना अगाडिदेखि नै सुन्दै थियौँ, होइन?
हो हो
म 10 लाख मान्छे लिएर जान्छु, यति उतार्छु, घिसार्छु, के यो कहाँबाट बोलिरहेको थियो?
हो हो, उथल पुथल हुन्छ समेत भन्नुभएको थियो उहाँले।
तपाईँलाई लाग्छ यिनको पावर जनताले यिनलाई साथ दिएका छन् भन्ने लागेको थियो। जनताले त यिनलाई जुत्ता हान्छन्, अहिले पनि हान्छन्, हिजो पनि हान्थे, हान्छन्। किनभने यिनले
ए माओवादी अध्यक्ष प्रचण्डलाई अहिले पनि जनताले जुत्ता हान्छन्।
अहिले बाटोमा निस्किने अहिले जुत्ता हान्छ जनताले। त्यसकारण यिनको जनाधार त थिएन, यिनी विदेशी शक्तिको आडमा बाहिरिया पावरमा ब्याकअपमा बोलिरहेका थिए, होइन? अनि यिनी योजना गर्दै थिए, त्यो चाहिँ हो। अनि रासोपाले पनि, रासोपा पनि जुन कन्फिडेन्स, रासोपालाई कहाँदेखि सुरु गरेछ? पोखरादेखि के गरियो? पोखरादेखि ओलीको विरुद्धमा यो ओली पटा हो, भ्रष्ट हो भन्न लगाइयो, त्यहाँदेखि सुरु भयो। उसलाई प्रयोग अब आइसक्यो, विदेशीको छत्रछायामा गइसक्यो रासोपा, होइन? त्यहाँदेखि आयो भन्न लाएर अब ओली ढाल्ने हो भन्नेमा, होइन?
हो, केही समय त रासोपाका नेताहरू भारत भ्रमण पनि गरे नि।
त्यो त गरिहाल्छन्, किन नगर्नु। त्यहाँको गतिलो मान्छे त म धेरै कम देख्छु, 4-5% मात्रै मान्छे छ, नभए सबै लोभी पापी, अरू पार्टीहरूमा ठाउँ नपाएका, 50 पटक पाएर 51 पटक नपाएका सबै। तपाईँ हेर्नुहोस्, अहिलेको केन्द्रीय समितिमा त्यो एउटा टिम छ, त्यो टिम भनेको रवि लामिछानेको स्टाफ हुन् तिनीहरू, त्यो हिजो टिभीका टिम, त्यो टिम सर्लकै केन्द्रीय समिति बनाएको छ र अरू दुई चारजना बाहिरका मान्छेहरूलाई यसो देखाउनलाई जोडिएको छ। त्यसकारण यो भनेको रवि लामिछानेका त्यो केन्द्रीय समिति होइन क्या, रवि लामिछानेका नोकर भन्छु म तिनीहरूलाई। तिनीहरूको काम भनेको रवि लामिछानेलाई क्लिन चिट दिलाउनु र त्यो रवि लामिछानेको उसमा बोल्नुदेखि बाहेक केही पनि छैन, अरू कामै छैन यिनीहरू, होइन? यिनीहरू अनि संसदको पनि त्यही सांसदहरू जो बोल्थे तिनीहरूको एउटै काम थियो, त्यो उनीहरूलाई त्यही काममा मात्रै लगाइयो, रवि लामिछानेलाई महान भनेर देखाउनुपर्छ बस।
हजुर, त्यसो भए प्रसाईज्यू, सामाजिक सञ्जाल बन्द भयो नि एक दुई दिन अगाडि, त्यो सामाजिक सञ्जाल बन्द भएको चाहिँ यो सरकार ढाल्नको लागि मलजल मात्रै पुगेको, त्यसो भए यो संजोग मात्रै हो कि के हो?
होइन, संजोग होइन, यो योजनाबद्ध हो। किनभने कहाँ हाल्ने ट्रिगर पोइन्ट यिनीहरूलाई चाहिरहेको थियो क्या, ट्रिगर पोइन्ट चाहिएको थियो। अब सामाजिक सञ्जाल बन्द हुने भएपछि पश्चिमाहरू पनि यहाँ सरकारको विरुद्धमा जान्छ क्या। अनि फेरि एउटा कुरा के बुझ्न जरुरी छ भने, यो चाहिँ महत्त्वपूर्ण कुरा छ, यो राष्ट्रियताको कुरा ल्याउँदाखेरि नि अमेरिकाको सेना यहाँ आउँछ अरे भन्दा यहाँको युवालाई चिन्ता हुँदैन क्या। पहिला जेनजी जुन विशेष अलिकति बुझेका, अलि जियोपोलिटिक्स अलिक बुझ्न थालेका, जियोपोलिटिक्स बुझेका, अलिकति कानुन पनि पढेकाहरूलाई चाहिँ अलिअलि थाहा हुन्छ, होइन? नभए धेरैलाई थाहा हुँदैन। र उनीहरू के भन्छन् भने लोकतन्त्रको कुरा ठिक छ त के छ त भन्ने उनीहरूको जान्छ, होइन? र उनीहरू इन्डियाको कालापानी लिम्पियाधुरा मिचिएको कुरा पनि उनीहरूलाई त्यति थाहा हुँदैन क्या, होइन? त्यति त्यो के हो त्यो भन्ने भएर त्योबाट के असर पर्छ, जस्तो कहाँनिर चुकेको छ यिनीहरूलाई। अनि ठुलो विकास देखाउँछौँ नि हामी, एकदम भयङ्कर। एमाले के भन्थ्यो सधैँ भने, किन तान्न सकेन भने हामीले विकास गऱ्यौँ, धरहरा बनायौँ, बाटो बनायौँ, बनाएको चिज उसले जुन भन्थ्यो त्यसले प्रभाव पार्दैन कि युवालाई। युवा तत्क्षण अहिले तत्क्षण चाहिन्छ कि उसलाई जे चिज पनि, उसको जीवनमा के भइरहेछ, मलाई रोजगारी मिलेको छ कि छैन, अहिले मैले रोजगारी पाउँछु कि पाउँदिनँ, मैले यहाँबाट ग्रेजुएसन गरेपछि, ऊ त त्यो सोध्छ, मलाई त्यो भत्ता दिएन, ल ल 5000 होइन महिना भत्ता दिएको भए युवालाई, उसलाई यसो कुद्नलाई मोटरसाइकल तेल हाल्ने, बाहिर नगइन्जेललाई केही गर्ने भनेर जसले ग्रेजुएसन गरेको छ, ग्रेजुएसन गरेको युवालाई 10,000 रुपियाँ बेरोजगार भत्ता कम्तीमा पनि, होइन? त्यो दिन जरुरी थियो, जरुरी भइसकेको छ। अहिले पनि फेरि विद्रोह हुन्छ हेर्नुहोस्, किनभने युवालाई तपाईँ बेरोजगार राखेर बाहिर जानलाई बन्द गरेर जेल फोरेपछि हेर्नुहोस्, होइन?
हो,
अपराधीहरू निकालेपछि बाहिर जान हामीले पाएन, अब बाहिर हाम्रो सबैको रोकिँदैछ भनेपछि यो कुरा उनीहरूले बुझेनन्।
सबै देशहरूले भिजा बन्द गरिसक्यो।
यो कुरा नबुझेकोले पश्चिमले जब बन्द भयो भने अब उनीहरू चाहिँ के गरे भने पश्चिमाहरू पनि सरकारको विरुद्धमा गयो, होइन? यिनीहरूले चिनसँगको केपीले रातो कार्पेटमा हिँडेर आएपछि भन्छन् होइन, त्यो होइन के। मुख्य कुरा के हो भने जब पश्चिमाको विरुद्धमा यिनी खुलेर देखिए क्या, अब यो सरकार देखियो नि त अब चाहिँ, होइन?
हजुर,
किनभने उनीहरूको सामाजिक सञ्जाल त उनीहरूले त आफ्नो एकदमै सम्पत्ति मानिरहेको छ अमेरिकाले त, होइन?
हो, भिजै नदिने भन्ने कुरा पनि आइसकेको थियो।
यो कारणले गर्दाखेरि अनि यिनीहरूलाई जति सक्दो छिटो यो गर्नु थियो र यो आन्दोलन खड्ग ओलीकै पालामा गर्न जरुरी थियो। खड्ग किनभने एकचोटि यिनलाई अपमान गरेर देखाउन पनि जरुरी थियो इन्डियालाई, होइन? मैले चाहेँ भने तेरो सत्ता कसरी ढाल्दो रहेछु देखिस् होला नि भन्नु पनि थियो इन्डियालाई। त्यो कारणले ऊ एकदम सक्रिय भएर लागिरहेको थियो यसमा, होइन? पैसा पनि ठुलो धनराशि खर्च गरिरहेको थियो। पहिला राजावादीहरू बोल्थे नि, बडा यो कि देशै रहँदैन कि राजा चाहिन्छ भन्थे नि, त्यो कहाँबाट आएको रहेछ त अहिले बुझ्नुभयो नि तपाईँहरूले, त्यो त्यहीँबाट आएको थियो। जुन अहिले यहाँ अहिले यिनीहरूलाई आएको थियो नि, प्रचण्डलाई आएको थियो, प्रचण्डलाई जसले बुस्ट गरिरहेको थियो त्यही कुराले राजालाई पनि बुस्ट गरिरहेको थियो कि, होइन?
त्यो राजाको असफल हुने देखिसकेपछि उनी प्रचण्ड यसमा सरेका हुन्, जेनजी लिएका हुन्।
हजुर
त्यो कारणले गर्दाखेरि कुनै पनि चिजलाई हेर्दाखेरि साङ्गो पाङ्गो सबैतिरबाट हेरियो भने त्यो स्पष्ट देखिन्छ। अब तलबाट हेऱ्यो भने त एक पार्ट मात्रै देखिन्छ होइन, अब त्यसलाई माथिबाट हेऱ्यो भने फेरि मात्रै देखिन्छ। र यसलाई अलिकति नयाँ थर्ड आयामबाट पनि हेर्नुपर्ने हुन्छ होइन, अलिकति चलायमान रूपमा। त्यो भयो भने अलिकति डाइमेन्सन चेन्ज गरेर हेर्न सक्नुपर्छ।
हजुर। प्रसाईज्यू, यो आन्दोलनपछि बीचमा धेरै घटनाक्रम छन्। खैर, अब सरकार बनेपछिका महत्त्वपूर्ण कुरामा हामी सवाल जवाफ गरौँ। प्रधानमन्त्री सुशीला कार्कीको नाम आयो, सुरुवातमा बालेन शाहको नाम आयो। बालेन शाहको भूमिकाको बारेमा म तपाईँलाई सोध्छु। प्रधानमन्त्रीको रूपमा सुरुवातमा चाहिँ बालेन शाहलाई जेनजी युवाहरूले भर्चुअल बैठकबाट चाहिँ आह्वान गरेको भन्ने कुरा आयो। बालेन शाहले संसद भङ्ग गरेपछि मात्रै वार्तामा बस्न सकिन्छ भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा दोस्रो अप्सनमा राखिएको थियो। सुशीला कार्की प्रधानमन्त्री हुन तयार हुनुभयो र यहाँ चर्चा भएको छ, भारतका मिडियामा एक दुई दिन अगाडिदेखि सुशीला कार्कीको नाम पनि चर्चामा आइसकेको थियो भन्ने कुरा पनि हामी सुनेका छौँ। सुशीला कार्की प्रधानमन्त्री, अहिलेसम्मको मन्त्रीमण्डल यो कताको के कारणले कुन डिजाइनमा बनिराखेको छ?
मुख्य कुरा के हो भने अलिकति त्यहाँनिर आन्दोलन जब अलिकति उग्र भयो होइन, एकै दिनमा तहस नहस भयो, त्यो बेला बालेनजी पनि संयमित हुन सक्नु भएन होइन, र सेना पनि अलिकति संयमित हुन सकेन होइन। सेनालाई पनि के लाग्यो भने अब हामीले लियौँ, अब हाम्रोमा आयो यो होइन, सत्ता सेनामा आयो, अब सेनाले पनि चलाउनुपर्छ भनेर सेनाका प्रधान सेनापति वक्तव्य दिन थाले होइन, राष्ट्रको नाममा सम्बोधन गर्न थाले।
हो हो
त्यो एकदम गलत काम गरिरहेको थियो तिनले, जबकि त्यो राष्ट्रपतिले गर्नुपर्थ्यो होइन त्यहाँ। अनि बालेनजीले पनि कहाँनिर मिस्टेक भयो भने यो संविधानै फाल्ने किसिमको उहाँहरूको जुन सोच आयो नि, यो सबैभन्दा ब्लन्डर थियो के। यहाँबाट अब हामीले यत्रो परिवर्तन भएपछि यहाँ चेन्ज गर्न धेरै धेरै कुराहरू चेन्ज गर्न सकिन्थ्यो क्या यो लाइनमा ल्याउनलाई। अब किनभने गलिसकेका थिए, एकै रातमा राजनीतिक पार्टी गलेका थिए होइन। यो गलेको पार्टीलाई त्यो संसद फ्याँकी नहालेर त्यहाँबाट हामीले के के चाहिएको त हामीलाई त्यो संसदबाट पास गरेर राजनीतिक सहमति गर्न जरुरी थियो क्या। राजनीतिक सहमति कसको नाममा गर्ने त भन्दा राष्ट्रपतिको मध्यस्थतामा पार्टीका मानिसहरू राख्ने, यताबाट अर्को टिम राख्ने, जेनजीको टिम, बालेनको टिम, अर्कोको टिम, हाम्रो सबै टिम जो जो हुन्छ स्वतन्त्र मानिसहरूको टिम, यो एउटा टिम राख्ने। यो दुईटा टिम राजनीतिक पार्टीहरू छन्, एकातिर यो टिम छ र राष्ट्रपतिले मध्यस्थता गरिदिने, त्यसमा सहजीकरण सेनाले गरिदिने र के के फेर्ने त भन्दाखेरि हामीले के गर्न सक्थ्यौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्थ्यौँ।
हजुर
तर पनि अझ म के भन्छु भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने खुल्ला र पपुलर मतको आधारमा मात्र हुनु हुँदैन भन्ने मेरो मान्यता छ। 50% समानुपातिक पार्टीको मत र 50% पपुलर मत, दुईटालाई जोड्दा जसको बढी हुन्छ त्यो राष्ट्रपति होइन। त्यो भनेपछि विचारधारा पनि लिन्छ उसले, त्यो लिन्छ। र संसदलाई कुनै पनि सांसदले त्यो मन्त्री हुन नपाउने त्यो त ठुलो कुरा थिएन, त्यो पनि हामी चेन्ज गर्न सक्थ्यौँ। अनि सबै आयोगहरूलाई आयोगको अहिले जुन तरिकाले आयोगहरूमा मान्छे आयुक्तहरू नियुक्ति हुन्छ त्यसलाई पुरै क्यान्सल गरेर त्यसलाई नयाँ तरिकाले हामी खुला प्रतिस्पर्धाबाट कुनै भूभू कर्मचारीलाई। यो आन्दोलन पनि के हो भने यो आन्दोलनमा आक्रोश थिएन होइन, युवामा देशका हरेक नागरिकमा चरम तीव्र आक्रोश थियो, छ, अहिले पनि छ होइन। त्यो आक्रोश छरिएको रूपमा थियो। छरिएको रूपमा भन्नाले कस्तो भने त्यो 28 वर्षदेखि मुनिको युवा कहाँ जान्छ? त्यसले ब्याङ्कबाट पैसा लिन त गएको छैन अहिले। त्यो कहाँ जान्छ भने एउटा सानो यातायातमा जान्छ, मोटरसाइकल बाटामा कुदाइरहेको हुन्छ, त्यहाँ ट्राफिकले जहाँसुकै तनाव दिइराखेको छ उसलाई होइन।
हो
अनि मोटरसाइकलको कर तिर्ने ठाउँमा जहाँ पुग्छ त्यो, त्यहाँ कर तिर्नु उसलाई गाह्रो भएर साना साना कुरा, अनि धारो खोल्छ, धारोमा पानी छैन भनेर बाबुआमा छटपटेको उसले देखिराखेको छ होइन। पढ्न जानु पर्यो कलेजमा, त्यस्तै किसिमको छ। भनेपछि उसले यो आक्रोश देशभरि युवामा पनि थियो, अरू सबैमा आक्रोश छ। त्यो आक्रोशलाई समेटिन जरुरी थियो, एकीकृत गरेर यो सरकारको विरुद्धमा मात्रै छैन, यो आन्दोलनको वास्तविक लक्ष्य भनेको पहिलो चाहिँ दोस्रो फेजको आन्दोलन भने दुईटा भएको आन्दोलन मान्नुपर्छ यसलाई।
हजुर
पहिलो फेजको अघिल्लो दिन 23 गतेको होइन, त्यो जेनजीको आन्दोलन, अनि दोस्रो फेजको आन्दोलन जुन प्रचण्ड, रविहरू र राप्रपाको तहस नस पार्ने जुन आन्दोलन छ,
हो। ए, दोस्रो दिनको आन्दोलन प्रचण्ड, रवि लामिछाने राष्ट्रसभाका समर्थक, राप्रपाका समर्थक हुन्।
यिनीहरू हुन्। यिनीहरूले त्यो त म भन्छु, अब आधार पनि दिन्छु म।
आधार के छ पुन्य प्रसाईंज्यू, यो भन्नु पछाडि?
पहिल्यै दिनमा यिनीहरूको के थियो भने जेनजीले जुन गर्ने भनेर यिनीहरूले चाहिँ कस्तो किसिमको सोच बनाएको थियो भने बालेनको या बालेनको टिमको या जेनजीकै टिमको पनि हामी हेऱ्यौँ भने उनीहरूको सोच के थियो भने प्रोटेस्टलाई माइतीघरमा कायम राख्ने, गरिरहने, एक दिन गरेर सक्ने होइन।
हो
र त्यहाँ बोल्ने भाइ बहिनीहरूको तपाईँ आवाज सुन्नुहोस्, ती भाइ बहिनीहरूले कोही मान्छे एउटा उग्र बनाउन खोज्दा पनि त्यसलाई हप्काइरहेको, हाम्रो आन्दोलनको त्यो होइन लक्ष्य, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँहरू यहाँ हामीलाई नउकास्नु, यहाँ कराइरहेको थियो नि त उनीहरू होइन।
हो,
यो उनीहरूको सोच थियो। तर भइदियो के भने यहाँ घुस्यो को? र घुसेको छ।
हजुर।
र भन्नुको मतलब के हो भने इन्डिया घुसेको छ पहिले इन्डिया, अब यहाँ इन्डिया घुस्यो।
र भन्नाले कता इन्डिया घुसेको छ।
यो आन्दोलनलाई बिस्तारै लिएर जाने एकैचोटि छैन, यहाँबाट लिडरसिप स्थापित गर्ने छ उनीहरूको लक्ष्य चाहिँ। बालेन पनि स्थापित, अझ दरिलो गरी स्थापित हुने, देशभरिका युवाहरूलाई त्यहाँ समेट्दै जाने, तिनीहरूको लिडरसिपको विकास गर्ने, त्यहाँ महिना दिन बस्नु पऱ्यो पनि बस्ने, त्यो अन्ना हजारेको जस्तो गरिरहने, त्यो सोचले यिनीहरूले यो कार्यक्रम सुरु गरे हो। यो यिनीहरूको सोच भनेको राम्रो पवित्र सोच थियो जेन्जीको चाहिँ, है, पढे लेखेका जेन्जीको होइन।
हजुर
र तिनीहरूले त्यो सोचमा सुरु गरेका थिए। तर भइदियो चाहिँ के भने अब यो बिचमा दुर्गा प्रसाईको यिनीहरूले आन्दोलन देखेका थिए क्या, यो 15 गतेको।
हजुर,
15 गतेको यिनीहरूले आन्दोलन देखिसकेपछि यिनीहरूलाई के लाग्यो, यो पनि सुनियोजित रूपमा घटाउन खोजिएको थियो। त्यहाँ पनि यो जुन त्यहाँ 8 तारिकमा गर्न खोजिएको थियो 23 गते, त्यो उही बेला उहीँ गर्न खोजिएको थियो क्या तिनकुनेमा, त्यो असफल भयो।
हो,
किनभने त्यहाँ के कारणले असफल भयो भन्दा यिनीहरूले जनताको घर पनि हान्न गए, पब्लिक प्रपर्टीमा सिधा आक्रमण गरेका थिए होइन।
हजुर,
त्यो कारणले यिनीहरू अनि फेरि प्रहरीमाथिको धेरै कुराहरूले गर्दाखेरि यिनीहरूप्रति नकारात्मक भएर गएको थियो। अनि यिनीहरूले सिके, के सिके भने यिनीहरूलाई के थाहा थियो भने बङ्गलादेशमा भएको थियो, श्रीलङ्काको, बङ्गलादेशको पनि।
हो,
अनि यिनीहरूले अध्ययन गर्दाखेरि के बुझ्यो भने लिडरसिप भनेर कोही मान्छे आयो भने त्यसको पछि त मान्छे आउँदो रहेनछ होइन, आउने देखिएन नि त। अब दुर्गा प्रसाईं भनेर राजा ल्याउँछु भनेर फेरि एउटा कुरा के बुझ्नुहोस् भने जेन्जीले राजा मन पराउँदैन, यो लोकतन्त्रवादी चिज हो, एकदमै चाहँदैन कुनै पनि जेन्जी।
हजुर। ए युवाहरूले राष्ट्र संस्था चाहँदैनन्।
लोकतन्त्र एकदम लोकतन्त्रवादी हुन्छ यो होइन। यसले धर्मको राजनीति गर्ने मान्छेलाई आँखाले हेरिसक्दैन, यसलाई मनै पर्दैन। जो धर्मको राजनीति गरिराखेको हुन्छ नि, धर्म हिन्दू धर्म ल्याउँछु म, किराँत धर्म ल्याउँछु, बुद्ध, त्यो मान्छे पनि यसलाई मन पर्दैन होइन। यो अलिक फरक, यो सोचै यो देशले बुझेको छैन अहिलेसम्म चाहिँ यिनीहरूको सोच होइन। यिनीहरू धर्म मन पर्दैन, जाति मन पराउँदैन, जातिगत नारा लगाएर त्यहाँ उग्र हुने मान्छे कोही पनि यिनीहरूलाई मन पर्दैन होइन। यिनीहरू एकदम स्वतन्त्र मान्छेको इन्डिभिजुअलमा यिनीहरूको विश्वास गर्छ होइन, र आफ्नो स्वतन्त्रतामा विश्वास गर्छ। यो ग्रुपलाई त्यसले पनि तान्दैन, त्यसले पनि तान्दैन, त्यसले पनि तान्दैन, अनि यो राजाभन्दा पनि आउँदैन। अब यसलाई केले तान्छ त भन्दाखेरि यही कुराले तान्छ। जेन्जीको उसको माग भ्रष्टाचारले उसलाई तान्छ होइन, उसले देखेको छ त्यो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि उनीहरूको यसमा अब यिनीहरूले के प्लान गरे भने अब रको प्लानिङ भयो। अब प्लानिङ के गर्यो भने अब अर्को मान्छे ल्याएर स्थापित गरेर लिडरसिपले हुँदैन। त्यस कारण उहाँ विद्यार्थी भनेको थियो बङ्गलादेशको जस्तो, अब यहाँ के गर्ने, यहाँ जेन्जी भन्ने, जेन्जी चलिरहेकै छ, संसारभरि नै चल्दैछ होइन।
हजुर
त्यो भनिसकेपछि यिनीहरूले के गरे भने अब यो फाइनल भइसकेपछि रले के गर्यो, अब यसमा सेनाको भूमिका पछि खोज्दै जाउँला हामी फेरि होइन।
हजुर,
रले के गर्यो भने अब प्रचण्डलाई के भन्यो भने श्रीलङ्काको मोडल देखायो क्या प्रचण्डलाई। श्रीलङ्काको मोडलमा चाहिँ के थियो भने सिधै प्रतिपक्षीमा सत्ता जाने गरी उनीहरूले त्यो बनाएको थियो नि त, त्यो डिजाइनिङ गरेका थिए। त्यो कारणले त्यो सोच बनाएर यिनलाई त्यहाँ प्रयोग गरियो होइन। अनि यिनले देशभरि आफ्ना कार्यकर्ता मोबिलाइज गर्नको लागि यिनी देशभरि घुमिरहे, देशभरिका अपराधी, चोर, डाका, लुच्चा, लफङ्गा जम्मै वाइसेलमा हाले होइन। वाइसेलमा हालेर यिनले तयारी गर्न थाले। त्यस पछाडि यिनी रविकोमा यो कुरा रविले अब सुरु गरे। रविलाई के भनियो भने अब तपाईँ जेल फोड्ने हो, निस्किने हो, अब हामीले सत्ता लिएपछि त सिद्धियो, घोक्रे ठ्याङ्क लाएर ओलीलाई निकाल्ने हो भन्ने रविलाई पढाइयो। अब राप्रपाकाहरूलाई के पढाइयो भने हिन्दू धर्म ल्याइदिने हो, हिन्दू धर्म ल्याएपछि तपाईँ आउने हो, हामी सबै तीनवटा शक्ति मिल्ने हो, काङ्ग्रेसको शेखर गुरु फुटाउने हो, अनि फुटाइसकेपछि के गर्ने, सरकार हामीले बनाउने हो, सक्यो, शेरबहादुरलाई निकाल्ने, ओलीलाई निकाल्ने। अब यो कुरा त सबैलाई मन पर्यो। अब रको टार्गेट के थियो भने रको टार्गेट एकल ओली थियो होइन। यो आन्दोलन ओली पत्ता साफ हुनु पर्यो बस, इन्डियाको खेल यो थियो।
हजुर,
पश्चिमाको खेल के थियो, अब के हुन्छ भने कुनै पनि चिज भइसकेपछि स्टेक होल्डरहरू धेरै हुन्छन् क्या।
हजुर
अब पश्चिमाहरू पनि त यसमा सक्रिय भए। पश्चिमाहरूले के भन्यो भने आफ्ना मान्छेहरू उनीहरूलाई बढीभन्दा बढी स्थापित गर्नुपर्ने छ नि त उनीहरूले त सबैतिर। अब स्थापित गर्नलाई उनीहरू त्यो किसिमको सोच बनाए र आन्दोलनमा सबै एकजुट भए र तोडफोड पहिल्यै तयारी छ, कहाँ तोड्ने, नेता हान्ने, कुन कुन नेता हान्ने, को के गर्ने, कसको गर्ने, र पहिल्यै जानकारी छ।
हजुर।
कहिले पनि हुँदैन, त्यो हिन्दू नै होइन होइन। त्यसकारण उहाँहरू हिन्दू नै होइन क्या, साँच्चै भन्ने हो भने उहाँलाई हिन्दूको ह पनि थाहा छैन। उहाँले दुर्गा प्रसाईले पुरा गीता पनि पढाएको छैन होइन।
दुर्गा प्रसाईलाई,
उहाँले वेदको आजसम्म देखेको छ कि छैन, उहाँले वेदै देख्नु भएको छैन। दुर्गा प्रसाईले वेदको किताब देखाएको छैन उहाँले, म ग्यारेन्टी गर्दैछु होइन। भनेपछि उहाँ
तर उहाँ चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था ल्याउनुपर्छ भन्दै हिँड्नु भएको छ फेरि।
त्यही त राष्ट्र संस्था अहिले भनेको भएको छैन, उहाँ हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ अहिले चाहिँ, उहाँ चेन्ज भएको छ होइन।
त्यस कारण उहाँलाई हिन्दू धर्मको केही पनि थाहा छैन, हिन्दू धर्मको ग्रेटनेस उहाँलाई केही पनि थाहा छैन। त्यस कारण उहाँको राजनीति, जब तपाईँ धर्म बेचेर राजनीति गर्न खोज्छ त्यो मान्छे दुष्ट मान्छे हो, त्यो शैतान हो, धर्म धार्मिक होइन त्यो। जो धर्मको नाममा राजनीति गर्छ त्यो शैतान हो, त्यसले देश सक्छ। यो कुरा पहिला बुझ्न जरुरी छ। त्यो शैतानलाई चिनेर ठोक्न थाल्नुपर्छ देशको युवाहरूले, तुरुन्तै ठोक्न थाल्नुपर्छ। जसले धर्मलाई बेचेर राजनीति गर्छ, आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्न खोज्छ, त्यो पापी हो यो देशको लागि, त्यो हुन दिनु हुँदैन। एक अब त्यो भयो भने यहाँ के हुन्छ त भन्दा इन्डियाले के पनि गर्न सक्छ भने, अब म त पहिला त्यो अस्ति हराएका बन्दुक कहाँ छन् भन्नेमा छु अहिले होइन, त्यो कसले लगेको छ, कसले लग्यो त्यो बन्दुक होइन, कुन शक्तिसँग छ, त्यो सेनालाई थाहा छ कि छैन होइन।
हो, त्यत्रो बन्दुक हराएको छ, गोली हराएको छ।
र त्यो बन्दुक अब भोलि अब हिन्दूहरूलाई उग्र बनाइँदै जान्छ, यहाँका केही मान्छेहरू उतैबाट आउँछन्, यहाँका हिन्दू कहिले उग्र हुँदैन नेपालको हिन्दू होइन, त्यो इन्डियाबाटै हिन्दूहरू ल्याइन्छ र नन हिन्दूहरूको घरमा, भन्नुको मतलब कोही मुस्लिमको घरमा कोही क्रिस्चियनको घरमा एट्याकिङ गर्न थालिन्छ अहिलेको पाराले, एउटा दुईटा हुँदै। अब तपाईँ यहाँ मुस्लिमका घरमा हान्न थाल्नुभयो जो हजारौँ वर्षदेखि सयौँ वर्षदेखि यहाँ बसेका छन् होइन, हामीभन्दा प्योर नेपाली हुन् जो हो, तिनीहरूको घरमा तपाईँ जब हान्न थाल्नुहुन्छ तपाईँको पापको घडा त फुट्छ त्यहाँ होइन। संसार अनि अरबमा तपाईँका एक एक अरबका कतारका देखि लिएर यो नेपाल ध्वस्त पार्ने खेलमा यो हिन्दूको जुन खेल ल्याइएको छ नि, यो खाडी कन्ट्रीबाट मलेसियाबाट सबै नेपाली भगाउनको लागि यो सुनियोजित रूपमा इन्डियाले गर्दैछ क्या होइन।
हजुर, अब प्रसाईज्यू, अब धेरै विषय छन् तर अन्तिममा यो विषय जोड्नै पर्छ। राजसभा सभापति रवि लामिछानेको कुरा गरौँ। उहाँ भैरवा कारागारबाट सहकारी प्रकरणमा अदालतकै आदेशअनुसार उहाँ कारागारमा हुनुहुन्थ्यो। पछि उहाँ स्थानान्तरण भएर नखु कारागारमा आउनुभयो, काठमाडौँ आउनुभयो होइन। अब जेनजीबारको आन्दोलन उग्र बनिसकेपछि 2 बजीतिर एउटा समाचार आयो, नखु कारागारमा रवि लामिछानेलाई छुटाउनको लागि जेनजीबाहरू जाँदैछन् रे भन्ने हामीले समाचार सुन्यौँ। उहाँ बाहिर आउनुभयो हात हल्लाउँदै, कारागार प्रशासनको पत्र मिलाएरै उहाँ आएको भन्दै हुनुहुन्थ्यो। पछि सामाजिक सञ्जालमा दबाब यति आयो कि उहाँको पत्र पनि फेक भएको भन्ने कुरा आएको थियो। उहाँ कारागारै फर्कनु भएको छ। यता पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिनुभएको छ। यो पार्टीको भविष्य रवि लामिछानेको यो जेनजीबारको आन्दोलनपछि उहाँ बाहिर आएको विषय, यसलाई संक्षेपमा यहाँले कसरी लिनुभएको छ, संक्षेपमा भन्नुलाई।
संक्षेपमा भन्दा चाहिँ के हो भने सिधै कुरा के हो भने मैले त्यो उहाँ निस्किँदै हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै जेल फोरेर निस्किने कुरा मैले थाहा पाएको थिएँ। जेनजी युवाको आन्दोलनभन्दा एक दिन अगाडि थाहा पाएको थिएँ मैले होइन, त्यहाँबाट लिएर आउने भोलिको आन्दोलनमा भनेर। त्यो थाहा पाउने बित्तिकै मैले एउटा स्ट्याटस लेखेको थिएँ कि यो महागल्ती महाभुल हुन्छ, तपाईँ जेल फोरेर निस्किने र निकाल्ने भन्ने सोच बिहान बिहान सम्भवतः भोलिपल्ट बिहानै लेखेँ मैले होइन।
हो
अनि मैले त्यो स्ट्याटसमा यो महाभुल हुन्छ, तपाईँ त्यहाँ अडिएर त्यहाँ बस्नुहोस्, त्यो जेलमा जोसुकै निस्किउन्, अपराधी निस्किउन् जाउन्, तर तपाईँ एक्लै भए पनि त्यहाँ बस्नुपर्छ। रविजीलाई निकाल्ने यो सोच राजसभाले गरेको छ भने यो महाभुल हुन्छ भनेर मैले लेखेँ। मलाई यति धेरै गाली आयो त्यसको हिसाब छैन, मैले त्यो झन्डै सम्भवतः डिलिट गरेर एउटा चाहिँ बाँकी रहेको छ होइन। अनि त्यो भइसकेपछि उहाँहरूले साँच्ची नै त्यो गर्नुभयो क्या सुनियोजित रूपमा होइन। यो भनेको चाहिँ यति निकम्मा र छिचरोपन हो नि यो कुनै छुलिया केटाले पनि गर्दैन क्या यस्तो चाहिँ, कुनै पार्टी अध्यक्षले होइन कि यो एउटा छुलिया केटाले पनि नगर्ने काम।
हो, दीपक मनाङले समेत म कानुन सम्मत बस्छु, म कानुनलाई मानेर म जेलमै बस्छु भन्नु।
म यति भन्छु क्या सर, म के मात्रै भन्छु भने सर, यदि त्यो जेलबाट सबै कैदी निस्के, दीपक मनाङ्गे जस्तै रवि लामिछाने एक्लै बस्नुभयो, उहाँले कानुनी प्रक्रिया पुरा नगरिकन अदालती प्रक्रिया पुरा भएपछि मात्र अदालतले निर्णय फैसला दिएपछि म निस्किन्छु भनेको भए अहिले रुँदै मान्छे देशको युवाहरू जान्थ्यो क्या उहाँलाई निकाल्न अहिले चाहिँ होइन, ग्रेट रहेछ यो मान्छे भनेर क्या। तर उहाँहरू यस्तो उहाँको राजनीति गराइ यस्तो छ कि एकछिन छलछाम गर्ने, झुकाइहाल्ने एकछिन, अनि त्यसलाई पेलेको पेले गर्ने, त्यो छलछाम गरेको झुटो कुरा र आफ्नो गल्ती स्वीकारै नगर्ने के। त्यहाँ गएर आगो लगाउने सांसद त्यो मनिष झा भन्ने त्यो बदमास त्यस्ता मान्छेहरू गएर आगो लगाइरहेका छन् क्या त्यहाँ। अनि म छुटाउन गएको भन्छन्, एउटा सिंहदरबार हान्न गएको के भन्छ, म होइन छुटाउन गएको भन्छ, सब छुटाउन गएका होइन। आगो लगाउने त माथि एलियनले आएर लायो नि आगो त होइन, यिनीहरूले लाएनन् आगो त होइन। यस्तो छ सोच। त्यस कारण यिनीहरूको राजनीतिक चेतना पनि छैन, यिनीहरू पोलिटिकल साइन्स पढेका धेरै कम मान्छे छन्, पोलिटिक्स बुझेकै छैनन्। अनि यिनीहरूलाई के हुन्छ भने मैले मान्छे भेला पारिहालेँ, मान्छे भेला पारेपछि सत्य राजनीति भनेर त मान्छे भेला पार्ने डाङ डाङ डुङ पार्ने त हो नि भन्नेमा यिनीहरूलाई लाग्छ। तर यो देशमा सोच्न सक्ने युवा त रहेछन् नि त, सबै जेनजीहरूले विरोध गरे होइन, ती युवा छन् क्या जो सोच्छन्, दिमाग छ क्या तिनीहरूको। त्यस कारण जनतालाई यसरी हेर्नु हुँदैन भन्ने चाहन्छु म। र एउटा कुरा बाँकी रहेको छ सर, अघि तपाईँहरू हाम्रो कहाँ कुरा बाँकी रहेछ भने एक मिनट टाइम लाग्छ।
हस्, हजुर,
जुन यहाँ आक्रमण गर्यो हिन्दू भनेर आक्रमण सुरु भयो भने यहाँको क्रिस्चियनहरूलाई पश्चिमाले एकीकृत गर्छ, हेर्नुहोस् हिन्दूको विरुद्धमा होइन, गृहयुद्धको अवस्थामा देश जान्छ।
हजुर,
र मुसलमानमाथि यहाँका मुस्लिमहरू जो राष्ट्रवादी मुस्लिमहरू छन्, नेपाली छन्, ती मुसलमानमाथि एट्याक भयो भने तपाईँ एकचोटि अरबबाट संसारभरिबाट मुसलमानहरू एकीकृत हुन्छन् र हाम्रा नेपालीहरूलाई सबैतिरबाट निकाल्छन्। ती 40 लाख नेपाली नेपाल फर्किँदाखेरि नेपालको रेमिट्यान्सको स्थिति के हुन्छ, नेपालको अर्थतन्त्रको स्थिति के हुन्छ, एकचोटि विचार गर्नुहोस्। त्यसकारण जो पनि उग्र कुरा गर्छ, हिन्दू धर्ममा राजनीति गर्छ, त्यसलाई युवाहरूले र देशको सरकारले त्यसलाई ठोक्न सक्नुपर्छ। र यदि यो कुरामा यदि सेनाले उचालेको हो दुर्गा प्रसाईलाई भने यो सेनाको महाभूल हुन्छ र यो गलत तरिकाले म फेरि शक्ति आर्जन गर्छु अथवा राजा स्थापित गर्छु भन्ने भ्रममा कोही छ भने यो देश नरहने र देशको अर्थतन्त्र खतम गर्ने खेल हो, यो बुझ्न जरुरी छ। संवेदनशील हुन र जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्न म सबैलाई अनुरोध पनि गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ प्रसाईज्यू।
हस्।